सर्वोत्तम सिमेन्ट प्रेजेन्ट्स सरोकार।
दर्शकवृन्द नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। नेपाली कांग्रेसमा 14औं महाधिवेशनको सरगर्मी बढेको छ। कुनै पनि पार्टीका लागि महाधिवेशन पर्व जस्तै हुन्छ। यसले पार्टी जीवनमा आशाको नयाँ सञ्चार गर्न सक्नुपर्छ। अझ लोकतान्त्रिक पार्टीमा महाधिवेशनले नयाँ नेतृत्व जन्माउँछ र समयानुकूल नीति निर्माण गर्छ। भदौमा हुने महाधिवेशनबाट नेतृत्व हात पार्न नेताहरूको दौडधुप सुरु भइसकेको छ। तर उदेक लाग्दो के छ भने कांग्रेसमा अहिले पनि नयाँ नेतृत्व आउने सम्भावना देखिँदैन। उनै पुराना पटक पटक पार्टी नेतृत्व र राज्य सत्ता दुवैमा परीक्षित भएर असफल बनेकाहरू नै फेरि नेतृत्वका लागि दौडधुप गरिरहेका छन्। पुरानो पुस्ता छान्ने मनस्थितिमा छैन भने नयाँ पुस्ता खोज्ने अवस्थामा पनि छैन। देशको राजनीतिले कस्तो मोड लिने हो अनुमान गर्न गाह्रो भइरहेको छ। कम्युनिस्ट पार्टीको अन्तर्कलहका कारण फेरि राजनीतिक अस्थिरताको बीजारोपण भएको छ। दशकौं सङ्घर्ष गरेर सयौं शहीदको बलिदानपछि आएको नयाँ संविधान र व्यवस्था जोगाउनु र यसलाई अझ उन्नत बनाउनु अहिलेको आवश्यकता हो। यसको अभिभारा भने फेरि परिस्थितिले कांग्रेसकै काँधमा ल्याइ पुर्याइदिएको छ। तर यो ऐतिहासिक जिम्मेवारी उही पुराना असफल मान्छेले नेतृत्व गरेको कांग्रेसले पुरा गर्न सक्ला त? नयाँ विचारका साथ नयाँ नेतृत्व आउन नसके पनि पुरानो पार्टी हो भन्दै जनताले यसलाई पत्ताइरहलान्। किन युवा पुस्ता पुराना नेताकै फेरो समातेर आफ्नो राजनीति सुरक्षित गर्न तल्लीन छ? कांग्रेसको यो महाधिवेशन घुमिफिरी रुम्जाटार जस्तो बन्ने त होइन। आजको सरकार यही विषयमा केन्द्रित हुनेछ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेताद्वय उदय शमशेर राणा र कर्ण मल्ल।
सरोकार।
म दुवैजनालाई एउटा साझा जिज्ञासा राख्न चाहन्छु कि महाधिवेशन भन्दा बित्तिकै पार्टीमा नयाँ ऊर्जा सञ्चार हुन्छ। यो महाधिवेशनले त्यो खालको ऊर्जा सञ्चार गर्छ। कार्यकर्तामा पनि अब हाम्रो पार्टीमा नयाँ नेतृत्व आउँछ, नयाँ विचार आउँछ, नयाँ नीतिका साथ पार्टी अगाडि बढ्छ भन्ने त्यो खालको नयाँ आशा जागृत हुन्छ कि तपाईँहरूमा पनि अहिले पक्कै त्यही खालको आशा सञ्चार भएको छ? कस्तो छ अनुभव, अनुभूति उदयजी?
होइन, पक्कै पनि अहिले हाम्रो अधिवेशन अथवा महाधिवेशनको कुरा गर्दा केन्द्रीय महाधिवेशन मात्र होइन, हाम्रो 7 तहको महाधिवेशन हुन्छ। ओडादेखि सुरु हुन्छ, क्रियाशील सदस्य ओडादेखि हाम्रो त्यो प्रक्रिया सुरु हुन्छ। र यो चाहिँ तपाईँको महाधिवेशन र नेतृत्व चयन मात्र होइन, एउटा यो चाहिँ गाउँ फर्केर ग्रासरुट लेभलमा होस्, क्षेत्रीय अथवा जिल्ला नगर लेभलमा होस्, एउटा सङ्गठन विस्तार गर्ने एउटा अवसर पनि हामीलाई हो। किनभने कुनै पनि ओडामा क्रियाशील सदस्यदेखि ओडा अधिवेशन सकाउन मिनिमम 4 देखि 5 वटा भेला राख्नुपर्ने हुन्छ। यसै त हामीले भन्ने गर्छ, त्यो चुनाव आएपछि काङ्ग्रेसहरू सक्रिय हुन्छ भन्ने कुरा गर्छौँ। त्यसैले यो चाहिँ एक किसिमको चुनाव नआएको बेला पनि सङ्गठन गर्ने अवसरलाई पनि हामीले लिनुपर्छ, एक। दोस्रो, पक्कै पनि यो हामीले महाधिवेशनको कुरा गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण पोस्ट केन्द्रीय पार्टी सभापति हो, तर त्यो बाहेक पनि हामीले नेतृत्व चयन त तलैदेखि गर्दै आएको हुन्छ। त्यसैले एक किसिमले अङ्ग्रेजीमा हुन्छ नि चर्निङ चाहिँ ओडाबाटै सुरु हुने हो र एक किसिमको जिम्मेवारी मान्छेहरू माथितिर जान्छन्, अरू नयाँ साथीहरू आउँछन्। यो 4 वर्षको क्रममा धेरै नयाँ युवा साथीहरू 16-18 वर्ष पुगिसकेकाले पनि क्रियाशील सदस्य लिने एउटा मौका हुन्छ। योभन्दा पहिला चुनावमा खटिएका मान्छेहरू, विशेष गरेर युवाहरू जसले क्रियाशील सदस्य लिइसकेका हुन्न, उनीहरूलाई पनि पार्टी सङ्गठनभित्रको एउटा सङ्गठनमा जिम्मेवारी दिने ठाउँ हुन्छ। त्यसैले यसले एक किसिमको अधिवेशन भनेको निर्वाचनको तयारीको निम्ति एउटा बाटो पनि हो जस्तो मलाई लाग्छ।
कर्णजी, तपाईँ पनि खुबै उत्साहित हुनुहुन्छ होला होइन, अब पार्टीले नयाँ जीवन पाउँछ भनेर?
होइन, उत्साहित हरेक काङ्ग्रेसका मतदातामा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनलाई लिएर थप उत्साह, थप ऊर्जा, थप क्रियाशीलता अवश्य बढेको छ। किनभने नेपाली काङ्ग्रेसको इतिहासमा पहिलो पटक अघि उदयजीले भने जस्तै यसका टोल अधिवेशन हुनेछन्, वडा अधिवेशन हुनेछन् र पहिलो पटक तपाईँको चाहिँ यसका नयाँ ढङ्गका जुन पालिकाहरू भएका छन्, नयाँ संरचना छन्, त्यो पालिकाका सभापति हुनेछन्, 330वटा प्रदेश सभापति हुनेछन्, 165वटा प्रतिनिधि सभाका सभापति हुनेछन्, 77 जिल्लाका योभन्दा अगाडि 75 थिए, अब 77 जिल्लाका पार्टी सभापति हुनेछन्, 7वटा प्रदेश जो बनाएको छ त्यो प्रदेश कमिटी कांग्रेसको आन्तरिक पार्टीको संरचनामा छैन र पहिलोपटक यो महाधिवेशनकै क्रममा चाहिँ 7वटा प्रदेश कमिटीका सभापति र त्यो प्रदेश कमिटी हुनेछन् र तत्अनुरूप नै नेपाली कांग्रेस 14औं महाधिवेशनको नयाँ नेतृत्वको चयन प्रक्रियामा जानेछ। र यसमा नेपाली कांग्रेसले 13औं महाधिवेशनभन्दा 100% भन्दा पनि बढी सदस्यता, क्रियाशील सदस्यता बनाउने लक्ष्य अनुरूप अगाडि बढेको छ र त्यो लक्ष्य अनुरूप नै आफ्नो गन्तव्यतिर अगाडि जुन गतिमा छ त्यो गतिमा बढिराखेको देखिन्छ। तर एउटा प्रश्न के छ भने सदस्यता नेतृत्वबाट नियन्त्रित ढङ्गले, नेतृत्वबाट निर्देशित ढङ्गले हामी सदस्यताहरू 100% भन्दा बढी बनाउँदैछौँ अथवा आम अहिलेका युवाहरू, अहिलेका अध्ययनशील, क्रियाशील, ऊर्जाशील, आफूले के गरेर आफ्ना लागि, आफ्ना घरका लागि, आफ्ना समाजका लागि र आफ्ना नेसनका लागि के गर्छु भन्ने उद्यमशील युवाहरू जो राजनीतिक रूपमा काङ्ग्रेससँग स्वतःस्फूर्त रूपमा आबद्ध भएर हामी 100% अगाडि बढाउँदैछौँ, यो चाहिँ अहिले पनि विवाद र अथवा विचारणीय कुरा छ।
उदयजी, म नेतृत्वतिरै केन्द्रित होला भनेको तपाईँहरू त क्रियाशील सदस्यतिर गइसक्नुभयो सुरुमा, यो कुरा नै उठान गरिहालौँ। यो क्रियाशील सदस्यता पाउने कुरा चाहिँ कङ्ग्रेसमा किन विवाद भएर आइरह्यो? बिचमा त केही संशोधन गर्ने, यसलाई चाहिँ परिवर्तन गर्ने भन्ने पनि कुरा थियो। क्रियाशील सदस्यता कस्तोलाई दिने, कसले दिने भन्ने कुरामा चाहिँ पुनर्विचार गर्न पर्ने बेला आयो कि जस्तो देखियो कि कङ्ग्रेसमा भन्दाखेरि मास बेस पार्टी भन्ने, तर सदस्यता चाहिँ त्यसरी नियन्त्रित रूपमा चाहिँ दिने, यो संस्कार हामीले चेन्ज गर्ने कि नगर्ने?
होइन, त्यो होइन, नियन्त्रित रूप नवीकरणको सङ्ख्या चाहिँ हामीले सोचेभन्दा अलिकति घटेको छ भन्ने पनि छ, होइन?
हो, करिब करिब 1 लाखभन्दा बढी नै घटिरहेछ जस्तो लाग्छ।
लगभग 1 लाख जति घटेको छ कि भन्ने कुराहरू मैले सुनेको छुइनँ, यो आधिकारिक होइन।
हो,
एउटा कुरा हामीले के गर्नु हुँदैन भने नयाँ साथीहरू थप्ने क्रममा जो पुराना साथीहरू छ उहाँहरूलाई बिर्सिनु हुँदैन। जसले पहिला नवीकरण गरिसकेका पुराना नवीकरण सदस्यताहरूलाई पनि हामीले केन्द्रित गर्नुपर्छ र नयाँ सदस्यता पनि पहिलाको भन्दाखेरि 100% बढाउने, डबल हुने भनेको छ। त्यसैले त्यसमा हामी पार्टी एकदमै कन्जर्भेटिभ भएको भए त्यो डबलसम्म पुर्याउँदैन। किन डबल गर्यो भन्ने किसिमको विरोध पनि पार्टीभित्र आएको छ। र मैले यो अधिकार भनिहालेँ, यो अधिकार उहाँ एकैछिन उहाँ जिल्ला सभापति हुनुभयो, केन्द्रीय सदस्यहरू छन्, हामी छौँ, तर यो चाहिँ माइन्युट भएर जुन वडाबाट माइन्युट भएर आउँछ त्यसलाई दिने भन्ने जुन नीति तय गरेको छ, कतिपय वडामा नभए होला, क्षेत्रमा नभए होला, तर त्यो नीति ठिक हुन्छ।
तर यो डबल गर्ने विषयमा
किनभने मैले अथवा कोही अरू व्यक्तिले कुनै अर्को वडामा गएर के छ परिस्थिति भनेर हामीले बुझ्दैनौँ। त्यहाँकै वडा कार्य समितिले चाहिँ कसले घात गरेको छ, कसले अन्तर्घात गरेको छ, कसको हैसियत के छ, कसको क्षमता के छ भन्ने उनीहरूलाई थाहा हुन्छ। त्यसैले जुन गरेको छ मेरो निम्ति चाहिँ ठिक गरेको, यो नियम ठिकै छ।
तपाईँको फरक मत केही छ? ठ्याक्कै एकजना नयाँ मान्छेले कङ्ग्रेसको क्रियाशील सदस्यता पाउनको लागि अब परिवर्तित व्यवस्था के हुनुपर्ने हो?
एउटा मानिसले आफ्ना मतदाताहरू पहिले तय गर्दछ, मेरा मतदाताहरू 1 देखि 10 यो भए, यो नामका, अब यो यसमा चाहिँ म यो मित्रबाट म यिनीहरूको प्रतिनिधित्व गर्न लागि निर्वाचनमा जान्छु भन्दाखेरि कति लोकतान्त्रिक हुन्छ? जो मानिसले आफै नै मतदाता तय गर्दछ नामाकरणसहित, सङ्ख्यासहित, अनि त्यो बिचबाट म के गर्छु, प्रतिस्पर्धा गर्दछु भनेर के गर्छ, अर्कोलाई चुनौती दिन्छ। लोकतन्त्रको लडाइँमा लामो जीवन चाहिँ जेल नेल गएका, लामो जीवन सङ्घर्ष रहेका ठुलो त्रय नेता गणेशमानजी, किसुनजी, गिरिजाबाबुको पूर्ण रूपमा प्रत्यक्ष अभिभावकत्व पाएर नेतृत्वमा स्थापित हुनुभएका अहिलेका जीवित जो आदरणीय नेताहरू छन्, उहाँले यदि यो 13-14 महाधिवेशन सम्पन्न गर्नको लागि खुला हृदय गर्ने हो भने कसरी हामी पूर्ण रूपमा लोकतन्त्रवादी छौँ कि छौँ भनेर जनताले प्रश्न गर्दै गर्दाखेरि त्यसको उत्तर हामी यो पार्टीका कार्यकर्ता भएर दिन सक्छौँ, सक्दैन।
नेतृत्व चयनको कुरा गरौँ। अब कङ्ग्रेसमा कस्तो नेतृत्व आउँछ भनिरहँदाखेरि केही प्रतिस्पर्धीहरू आकांक्षीका अनुहारहरू देखिन थालिसकेको छ सभापतिको प्रत्याशीका रूपमा, र देउबाजी फेरि पनि सभापतिमा उठ्ने भनेर घोषणा गरिसक्नु भएको छ। उदयजी, देउबाजी सभापति लड्न थालेको करिब करिब 21 वर्ष भएछ। उहाँले सभापति लड्न सुरु गरेको बेलामा जन्मेको एकजना बच्चा अहिले लक्का जमान भइसकेको छ।
नयाँ जेनेरेसनको उसले प्रतिनिधित्व गरिरहेको छ। उहाँ पहिलोपटक प्रधानमन्त्री भएको 26 वर्ष भएछ, त्यो बेला गर्भमा भएको बच्चा त अहिले 26 वर्षको भइसक्यो होइन? र फेरि पनि उहाँ शेरबहादुर देउबा नै चुनाव लड्न खोज्दै हुनुहुन्छ पार्टीको नेतृत्वका लागि। अब त्यो नयाँ पुस्ता 21 वर्ष 26 वर्षको ती जवानहरूले नेपाली कङ्ग्रेसको आन्तरिक लोकतन्त्रलाई कसरी मूल्याङ्कन गर्लान्, त्यो नेपाली कांग्रेस हाम्रो पनि पार्टी हो भनेर कसरी भन्लान् जस्तो लाग्छ तपाईँहरूलाई?
तपाईँले भने जस्तै अहिलेको परिस्थितिमा युवाहरूलाई पार्टी सभापति र महत्त्वपूर्ण ठुलो ठाउँमा ब्रेक गर्न अहिले गाह्रो परिरहेछ। चुनावबाट पनि जितेर आउन सक्ने सम्भावना अलिकति कम देखिसकेपछि अहिलेको हाम्रो विधानमा पहिला पदाधिकारी तीनजना पदाधिकारीको निर्वाचन हुन्थ्यो, अध्यक्ष, महासचिव र कोषाध्यक्षको। अहिले त्यसलाई 14वटामा हामीले पुऱ्याएको छौँ। त्यो भइसकेपछि टप मोस्ट पोस्ट एउटा युवा साथीले लिन सकेन भने पनि पदाधिकारीको हकमा अहिले तपाईँको 8वटा सहमहामन्त्रीको पद छ, त्यसमा चाहिँ अधिकांश युवाहरू आउँछ भन्ने मलाई चाहिँ आशा छ। अथवा त्योभन्दा माथि पनि पार्टी सभापतिमा युवा आयो भने राम्रो, तर युवा आउन नसके पनि युवा साथीहरूलाई एक्जिक्युटिभ कमिटीमा मात्र होइन, तर जुन सचिवालय भनौँ, पदाधिकारी मिटिङहरू हामीले सुनिरहेको हुन्छौँ नि पार्टीभित्र, र ती पदाधिकारी मिटिङहरूमा पनि महत्त्वपूर्ण निर्णय जहाँ लिन्छ त्यहाँ पनि युवाहरूलाई मौका दिनै अहिले हाम्रो 3टा पदाधिकारीबाट 14वटा पदाधिकारीमा पुऱ्याएको हो। हाम्रो पार्टीभित्र अथवा हाम्रो नेपाली सोसाइटीमा किन हो मलाई थाहा छैन, त्यो अलिकति नयाँ मान्छेलाई मौका दिन चाहिँ अलिकति कन्जर्भेटिभ हाम्रो पार्टीमा पनि छ। हेर्नुहोस्, अरू नेकपा पार्टीमा, अब नेकपामा पनि 25-26 वर्ष भइसक्यो पुष्पकमल दाहाल अध्यक्ष बनेको। यो हाम्रो यो सोसाइटीको स्ट्रक्चर जस्तै लाग्छ। अब यसलाई होइन होइन भन्नुभन्दा पनि यसको राउन्ड अबाउट कसरी जाने भन्दाखेरि पदाधिकारीको सङ्ख्या बढाइदियो भने युवाहरूलाई पनि पार्टी सभापति हुन नसके पनि पदाधिकारीमा चाहिँ उनीहरूको जित्ने प्रबल सम्भावना हुन्छ भनेर यो गरेको हो।
कर्णजी, अब अर्को नयाँ पुस्ता भनौँ या युवाहरू भनौँ, तलका पदहरूमा चित्त बुझाउनु पर्ने, खास केन्द्रीय नेतृत्वमा चाहिँ दाबी गर्न नसक्ने अवस्था नै उत्पन्न हुने, पुराना शीर्ष नेताहरूले नै तगारो बनेर बसिदिने, बार लगाइदिइराख्ने,
त्यसमा यस्तो छ, जस्तो किशुनजी आफू जीवन्त सधैँ नौ महाधिवेशनबाट नेतृत्व हस्तान्तरणको प्रक्रियामा उहाँ जानुभयो, आफ्नै अध्यक्षतामा सम्पन्न गर्नुभयो महाधिवेशन। म पहिलोपटक त्यो महाधिवेशनको महाधिवेशन प्रतिनिधि हुने सौभाग्य पाएको थिएँ। त्यसै गरिकन गिरिजा बाबुले पनि आफू सधैँ आफूले कार्यवाहक सभापति आफू जीवन्त सधैँ सुशील कोइरालालाई दिएर नेतृत्व हस्तान्तरणको प्रक्रियामा अगाडि जानुभयो। मलाई विश्वास छ अहिलेको केन्द्रीय सभापतिज्यूले पनि आफू छँदै आफ्नै नेतृत्वमा रहेको अहिलेको काङ्ग्रेसलाई महाधिवेशनको चरणमा लैजाँदै गर्दाखेरि आफू र आफू लगायतका पुस्ताका नेताहरूलाई अभिभावकत्व भूमिकामा राखेर नेतृत्व पुस्तान्तरण को नेतृत्व हस्तान्तरणको पुस्तान्तरण र हस्तान्तरणको प्रक्रियामा यो महाधिवेशनबाट लैजानुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो युवाहरूले मैले विश्वास अहिले पनि लिएको छु।
तर त्यस्तो सम्भावना देख्नुहुन्छ?
किन म नौ महाधिवेशनदेखि 13औं महाधिवेशनसम्मको लाई मात्र अध्ययन गर्ने हो भने पनि मैले एक कुरा अघि यहाँहरूलाई निवेदन गरेँ, मलाई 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 त्यो विश्वास छ र
आशा लाग्छ अझै पनि? तर तपाईँलाई विश्वास त छ, तर यथार्थता त हामीले त भन्नु पर्यो। फेरि उम्मेदवारिता घोषणा गरिसक्नु भएको छ।
म भन्दैछु त्यो कुरानिर कहाँनिर पनि त्यसको लागि युवा पुस्ताले कहाँनिर पनि गर्नुहुन्छ। जस्तो युवा पुस्ताबाट गगनजीले महामन्त्रीमा गत महाधिवेशनमा उम्मेदवारी दिने प्रयास हिम्मत गर्नुभयो, तर सभापतिमै त्योभन्दा अगाडि त्यो पुस्ता अथवा त्यो उमेर समूहको अथवा हाम्रो उमेर समूहका कुनै साथीले त्यहाँसम्म पनि उम्मेदवार दिने साहस गरेनन् भने सभापतिमा यो पटक युवा पुस्ता अब तँलाई कसलाई भन्ने, 60को को हाराहारीको 55 वर्षको उमेरको हाराहारीलाई युवा पुस्ता भन्ने, 45को हाराहारीलाई भन्ने अथवा 35को हाराहारीलाई भन्ने, पहिले प्रश्न यहाँनिर पनि छ। अर्को प्रश्न, ल युवा पुस्ता पहिले दोस्रो पुस्ताहरू अहिलेको नेतृत्व, अहिलेको केन्द्रीय सभापतिज्यू र वरिष्ठ नेताहरूको जुन एउटा उमेर समूह छ नेताहरूको, उहाँहरूको पछिका दोस्रा पुस्ताका नेताहरू एक ठाउँमा आउन सक्ने कि नसक्ने यो पनि एउटा गहन गम्भीर प्रश्न छ 14औं महाधिवेशनमा नयाँ नेतृत्व आउनुको लागि, नयाँ सभापति आउनुको लागि। एक दोस्रो, युवा भनेर जसलाई लक्षित गरेर यहाँले प्रश्न गरिराख्नु भएको छ र जो युवा समूहभित्र उदयजी हामी पनि पर्दछौँ। हामी पहिले युवाहरू अहिले जुन काङ्ग्रेसभित्रका गुट उपगुटहरू छताछुल्ल छन्, गुट उपगुटको महा एउटा गठबन्धन जस्तो देखिएको छ काङ्ग्रेस अहिले चाहिँ पछिल्लो पिरियडमा। त्यो गुट उपगुटबाट थिचो लिएर हामी चाहिँ युवा भनाउँदाहरू एक ठाउँमा आउन सक्ने कि नसक्ने यो एउटा आफैमा एउटा गहन प्रश्न छ। आइसके पश्चात नेपाली काङ्ग्रेसको सभापति हुनुको लागि म योग्य छु, म योग्यता राख्दछु, हामी भित्रबाट यो साथी योग्यता राख्दछ र त्यसले उम्मेदवारी दिनुपर्दछ भन्ने कुराहरूमा हामी एकमत हुन सक्ने कि नसक्ने, यो अर्को प्रश्न छ त्यो भित्रैबाट।
ओके।
त्यो प्रश्नबाट अर्को प्रश्न के छ भने त्यो यी चिजहरू हामी एक ठाउँमा बस्दै गर्दाखेरि हामी युवा भनेर चिनिएका देशभरिका नेपाली काङ्ग्रेसको नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दलको नेतृत्वमा रहेर नेपाली काङ्ग्रेसका धेरै अहिले मेरै उमेर समूहका पनि हामी धेरै जिल्ला सभापति छौँ र हामीहरूले चाहिँ नेतृत्वप्रतिको जुन एउटा नेताको दासत्व स्वीकार्ने जो मनोवृत्तिबाट हामी क्रियाशील छौँ त्यहाँबाट मुक्त हुन सक्छौँ कि सक्दैनौँ? त्यो भित्रबाट आफूले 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 प्रश्न गर्न सक्नु पर्यो।
अथवा शीर्ष नेताको फेरो समाएर आफ्नो राजनीति सुरक्षित पार्ने ट्रेन्ड।
आफ्नो राजनीति होइन, काङ्ग्रेसको अहिलेको पुस्ता जो त्यो पुस्तान्तरणको लागि तपाईँले प्रश्न गरिराख्नु भएको छ, पुस्तान्तरणको लागि नेताहरूको दासत्वबाट म मुक्त छु। म नेपाली कांग्रेस डडेलधुराको पार्टी सभापति कर्णबहादुर मल्ल, मलाई हाम्रो पार्टीको युवा नेता उदय शमशेरको पिँढीसँग जोडिँदै गर्दाखेरि म त्यो पिँढीसँगको साथी हुन तयार छु, म त्यसको ताकत हुन तयार छु, म त्यसको सहयार्थी हुन तयार छु, म त्यो पुस्ताको लागि नेतृत्वमा ल्याउनुको लागि म केही पनि नलिन तयार छु, तर म नेतृत्वको दासत्व स्वीकार्न डरिन भन्ने कुराहरूमा म पहिले तयार छु कि छैन? यो प्रश्न हरेक युवा साथीहरूलाई छ। यदि यो प्रश्नबाट, यो अनुत्तरित प्रश्नको भित्रबाट उनीहरू जवाब आफैबाट हामी खोज्न सक्छौँ भने नयाँ नेतृत्व आउँछ।
तर विडम्बना के देखियो भने आफ्नो राजनीतिक भविष्य सुरक्षित पार्नको लागि कुनै पुराना नेता वा शीर्ष नेताको फेरो समाएर अगाडि बढेको देखियो, अथवा आफ्नो प्यानलमा एउटा शीर्ष पुरानो नेतालाई राखेको देखियो।
त्यसै कारणले देखियो र त्यसै कारणले कांग्रेस आज सङ्गठनात्मक रूपमा गरिब भएर गइरहेको छ। त्यसै कारण काङ्ग्रेसप्रतिको आज युवाहरूको आकर्षण घट्दो भइराखेको छ। त्यसै कारण आज काङ्ग्रेसको जुन जिम्मेवारी हो, जनताप्रतिको जिम्मेवारी, कांग्रेस भएर हामीले पद लिनलाई मात्र हो, कांग्रेस भएर जिल्लाको सभापति हुने, केन्द्रीय सभापति हुने, माननीय हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने, यही हुनुको लागि कांग्रेस भन्ने दल खुलेको होइन। गुटको अभिभावकत्व लिइराखेको एउटा शक्तिशाली नेताको फेर समातेर राजनीति गर्ने हो भने मेरा कारण म पनि दोषी हुँ। अघि उदयजीले भने असम्भव छैन। किन असम्भव छैन भने अहिलेको नेतृत्वमा रहेका युवा पुस्ता भनेर हामीले 12औँमा पनि पठायौँ, तर उहाँ पठाइसकेपछि के गर्यौँ, पठाउँदाखेरि युवा पुस्ताका नाउँमा पठायौँ 12औँ महाधिवेशनमा केन्द्रीय समितिमा, तर त्यहाँ गइसके के देखियो भने अघि तपाईँले जे भन्नुभयो त्यही देखिए। पठाउँदाखेरि 13औँ महाधिवेशनमा पनि पठायौँ, त्यहाँ गइसकेपछि के देखिए, अझ त्यही देखिए। कम्तीमा एउटा प्रतिबद्धता के व्यक्त, प्रतिबद्ध रूपमा हामीले के हुनुपर्दछ यो 14औँ महाधिवेशनमा भने सकिन्छ यो पुस्ताबाट नै नेपाली काङ्ग्रेसको सभापति बनाउँ, सकिँदैन अहिलेको नेतृत्वलाई अभिभावक हुने बाध्यताकारी अवस्थाको सिर्जना गरेर कम्तीमा दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरणमा नेपाली काङ्ग्रेसको सभापति बनाउन अहिलेका युवा नेतृत्वको जबरजस्त पहल कदमी गरौँ र उहाँले भने जस्तै जस्तो 14 पदाधिकारी छन् त्यो पदाधिकारीमा जबरजस्त ढङ्गले हाम्रो पुस्ताको चाहिँ प्रतिनिधित्व हुने गरिकन यो महाधिवेशनमा पुगाउनलाई क्रियाशील हौँ, एक भएर, गुटभन्दा बाहिर भएर, कांग्रेस भएर। त्यो सोच्यो भने सम्भव छ।
उदयजी, अब यो 48 सालपछिकै यताको कुरा गरौँ, पटक पटक सांसद भएका, पटक पटक मन्त्री भएका, पटक पटक पार्टीको विभिन्न पदमा आसीन भएका र नेतृत्व नै हाँकिसकेका मान्छेहरू अहिले 30 वर्षपछि आएर पनि उनीहरू नै फेरि नेतृत्वमा आउनुपर्छ, हामीले नै कङ्ग्रेसलाई कब्जा गर्नुपर्छ, हामीले नै कङ्ग्रेसको लिड गर्नुपर्छ भनेर किन दाबी गरिरहेका छन्? जो अब राम्रा नराम्रा पक्षको त इतिहासमा मूल्याङ्कन हुँदै जाला, तर अहिलेसम्मको स्थिति हेर्ने हो भने धेरै कुरामा असफल भइसकेको नेतृत्व छ, किन दाबी फेरि?
ठिक हो, तपाईँले भनेको कुरा ठिक हो, तर अघि मैले भनिहालेँ राजनीतिमा कोहीलाई वञ्चित उमेरको कारण पनि गर्न नसक्ने परिस्थिति रहेछ कि त्यही किसिमको हामीले विधान बनाउनु पर्यो।
होइन, राजनीतिक नैतिकता इमान भन्ने पनि त होला नि उहाँहरूमा।
अब त्यो इमानको बारे त्यो प्रश्न मलाई भन्दा सम्बन्धित नेताहरूलाई नै प्रश्न गर्न उपयुक्त होला। हामी युवाहरूले नेताले छोडिदियोस्, नेताले कुर्सी खाली गरिदोस्, आऊ बाबु आऊ तिमी बस भनेर आशा गर्न लायो भने यो राजनीतिमा राजनीति हुँदैन। हामी युवा साथीहरू नेतृत्वमा जाने हो भने कोहीले हामीलाई कुर्सी दिनेवाला छैन। यो पोलिटिक्सको नेचर हो। त्यो कुर्सी हामीले खोसेर लिनुपर्छ। खोसेर भन्दा फिजिकली गएर त्यहाँ खोज्ने हो होइन, तर हाम्रो क्षमता, हाम्रो प्रस्तुति, हामी पार्टीको जिम्मेवारी पाउँदा, हामी तरुण दलको अध्यक्ष बन्दा, भातृ सङ्गठनको नेतृत्व लिँदा, सांसद बन्दा, हाम्रो मन्त्री बन्दा हाम्रो भूमिका के भयो? हाम्रो भूमिका पुराना नेताहरूभन्दा हाम्रो राम्रो भएको छ भने हामीले यो पोलिटिकल माइलेज अटोमेटिकली गेन गर्छौँ। नयाँ पुस्ता अगाडि आउनको निम्ति पनि नयाँ पुस्ताले केही न केही फरक किसिमले हामी अगाडि नबने भने कोहीले बिसाउँदैन। हामी जस्ता नयाँ पुस्तालाई तपाईँको दुईटा आधार हुन्छ। एउटा पार्टीभित्र कार्यकर्ताले विश्वास गर्ने आधार, त्यो बलियो हुनु पर्यो। अर्को पब्लिकले विश्वास हुने आधार। त्यो तपाईँको अहिले हामी धेरै युवा साथीहरू, मिडियाका साथीहरू यस्तो बहसमा के भइरहेछ भने नेतालाई हेरेर उनीहरूले छोडिदिनु पर्यो नि भन्ने कुरा, किन उहाँहरूको छोड्न चाकडी गर्ने, उहाँहरूलाई किन हटाउन नसक्ने? हटाउनको निम्ति त अहिले पनि कतिपय हाम्रो पार्टीमा, अरू पार्टीमा पनि हामी थुप्रै सो कल्ड युवा नेताहरू छौँ नि, तर हामीमध्ये एक दुईजना, तिन चारजना अलिकति अगाडि बढाएको छ हामीभन्दा। किन बढ्यो? उहाँहरूले आफ्नो पर्फर्मेन्स देखाउन सक्नुभयो। त्यसैले सबै युवालाई, म राजनीति गर्ने युवालाई, काङ्ग्रेसका पार्टीका, बाहिरका पार्टीका अरूले छोडिदिनु पर्यो अनि मेरो पालो आउँछ, अनि मेरो भाग पाउँछु भन्नेतिर भन्दा पनि आफ्नो हैसियत क्षमता बढाउन हामी केन्द्रित हौँ।
सरोकार।
अर्को कुरा के भने हामीले बेलायती संसदीय पद्धतिलाई अनुसरण गरेका छौँ भनेका छौँ, होइन?
हजुर,
र त्यहाँको पद्धति हेर्ने हो भने जसको नेतृत्वमा चुनाव हारिन्छ त्यो नेतृत्वले सर्लक्क राजीनामा दिएर बाहिरिन्छ। जसको नेतृत्वमा पार्टीले केही गर्न सक्दैन वा पार्टीको नेतृत्वमा जो मान्छे हार्छ ऊ सर्लक्क पार्टीमा साइड लागेर बसिदिन्छ। तर हाम्रोमा हारे पनि जिते पनि जबरजस्ती मै हो भन्ने चाहिँ किन नि फेरि छोड्नु पर्दैन?
यो दुई तिनवटा कुरा तपाईँले बेलायतको उदाहरण दिनुभयो, म अलिकति करेक्सन पनि गर्न चाहन्छु। धेरैजसो समय चाहिँ चुनाव आफ्नो नेतृत्वमा पार्टी अगाडि गइसकेपछि चुनाव हारेपछि छोड्ने गर्ने, छोड्ने, राजीनामा दिने चलन छ। तर त्यो जहिले पनि सत्य होइन। तपाईँको योभन्दा पहिला लेबर पार्टीको नेताले दुईचोटि आफ्नो पार्टीलाई चुनावमा लगेर दुईचोटि दुईटा निर्वाचनमा पराजित भइसकेपछि पनि उहाँले राजीनामा दिनु भएन।
भनेपछि हामीले त्यही उदाहरण
होइन, मैले तपाईँलाई करेक्सन मात्र गरेको, त्यसैले यो अरू सबै ठाउँमा हुन्छ, हाम्रो नेपालमा किन नभएको आर्गुमेन्टतिर जानु हुँदैन, होइन? हाम्रो त बेलायतबाट सिस्टम ल्याएको, बेलायतले जे गर्यो हामीले त्यो गर्नुपर्छ भन्ने छैन। तर म मान्दछु अहिले नेतृत्व परिवर्तन पनि आवश्यक हो, किनभने एउटा नयाँ जाँच, नयाँ ऊर्जा दिन्छ। तर त्यसको निम्ति नयाँ आउने नेतृत्व जसले उहाँलाई रिप्लेस गर्छ अथवा रिप्लेस गर्न चाहन्छ, पुरानो नेतृत्वभन्दा त नयाँ नेतृत्वले बढी क्षमता त देखाउनु पर्यो कि परेन? म एउटा उदाहरण दिन्छु। अहिले 8 जना हाम्रा नेताहरूले चुनावको पार्टी सभापतिको दावेदार हुनुहुन्छ, लगभग 8 जना। केन्द्रीय महाधिवेशनको निम्ति 2 महिना लगभग बाँकी छ, होइन करणजी? तर कुनै 8 जना मध्ये हाम्रा पार्टी सभापतिको दावेदारले टेलिभिजनमा आएर प्रेस कन्फरेन्समा गरेर मेरो पार्टी सभापति भई भने यो यो काम गर्छु भनेर एक किसिमको व्यक्तिगत घोषणापत्र कोहीले जारी गरेका छ?
4 वर्षमा देशलाई यहाँ पुर्याउँछु, 4 वर्षमा पार्टीलाई यहाँ पुर्याउँछु भन्ने कुनै पनि भिजन आएन।
4 वर्षमा पार्टीलाई यहाँ पुरा, हामी पार्टी सरकारमा गए, पावरमा गयो भने हाम्रो अर्थतन्त्रमा यो समस्या आएको छ, हाम्रो ट्रेड डेफिसिट यो प्रब्लम छ, यसरी सुधार्छु भनेको छ। त्यसैले मेरो अलिकति धारणा फरक छ। म चाहिँ युवा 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 भनेर नाचेर मात्र हिँड्न चाहदिनँ, होइन? ल महामन्त्रीमा तपाईँको कोही सिरियस दावेदार छ भने खोइ त उसको योजना खोइ, कार्यदिशा खोइ? 2 महिना बाँकी छ चुनावको। जब हामी भोट माग्न हिँड्छौँ त्यो बेलामा आफ्नो कार्यकर्ताले त्यो सिट बाँडेको देखिरहेछौँ हामीले। तर सिरियस कन्टेन्डर हो भने त अहिले तपाईँले बेलायतको उदाहरण दिएँ, म बेलायतकै उदाहरण दिन चाहन्छु। लेबर पार्टीले धेरै चुनाव हार्यो, मार्गरेट थ्याचर हुँदाको बेलामा जब टोनी ब्लेयर लेबर पार्टीको नेतृत्व लिइसकेपछि उहाँले कन्जर्भेटिभ पार्टीलाई हराउन सक्षम हुनुभयो र यसको एउटा मूल कारण भनेको उहाँले अब म लेबर पार्टीलाई नयाँ दिशामा लग्छु, न्यू लेबर, लेबर पार्टी त लेबर पार्टी, तर पोलिसीको नाउँ न्यू लेबर भनेर ल्याए र त्यो उहाँको सोच चुनावको आम निर्वाचनको 2 वर्ष अगाडि आएको थियो, पार्टीको अधिवेशनको 8-10 महिना अगाडि आएको थियो। त्यसैले म आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई, विशेष गरेर यो 21औँ शताब्दीमा अहिले हाम्रो 18देखि 35 वर्षका साथीहरू, भोटर साथीहरू 60% भन्दा बढी छन्, धेरैजसो पढेलेखा छन्। उहाँहरूले यो टेक्नोलोजीको कारणले देश विदेशको बारे सबै थाहा छ। त्यसैले अबका नेतृत्व, हाम्रो पार्टीको मात्र होइन, सबै नेतृत्वले अलिक फरक ढङ्गमा जानुपर्छ। फलाना फलानासँग मिटिङ गर्यो, फलाना फलानाको टिम भयो, यसको यति भोट आउँछ भन्दा पनि त्योभन्दा माथि गएर
फलानालाई सभापति बनायो भने म जित्छु, फलानालाई महामन्त्री बनायो भने म जित्छु।
खालि म जित्छु, पार्टी तिमी महामन्त्री म सभापति, भोलि तिमी प्रधानमन्त्री म फलाना भनेर यही किचलो चलिरहेछ। म एउटा काङ्ग्रेसको भोटर, मैले जो नेताहरूले अहिले दाबी गरिरहेछन्, हालको सभापतिबाट म उहाँहरूलाई कसरी फरक देख्छु? उमेरले मात्र फरक देख्ने, कसले गृहमन्त्री चलायो कि चलाएन, कसले परराष्ट्र मन्त्री चलायो कि चलाएन मात्र हेर्ने
ती पुराना पुस्ता जसले जति गर्नुपर्ने गरेर भ्याइसके, सकिसके, अब उनीहरू फेरि अझै पनि घिसिरपिटिर घिसिरपिटिर गर्दै नेतृत्वमै बसिरहनु बाध्यता छ कङ्ग्रेसलाई। उहाँहरू नभइकन कांग्रेस चल्दैन, देउबाजी नभइकन कांग्रेस चल्दैन, रामचन्द्र पौडेल नभइकन चल्दैन कांग्रेस, विमलेन्द्र निधि नभइकन चल्दैन, प्रकाशमान हुनैपर्छ।
होइन। तपाईँ होइन, पर डुब्दैन।
उहाँहरूले छोडिदिँदा के बिग्रिन्छ? कांग्रेस डुब्छ?
बीपी कोइराला नहुँदा पनि कांग्रेस अगाडि बढ्यो, सुवर्ण शमशेर हुँदा पनि अगाडि बढ्यो, यहाँसम्म आयो।
यहाँसम्म आयो। कर्णजी, अब देशको राजनीति एक खालको दुर्घटनाग्रस्त अवस्थामा पुगेको छ। नेकपाको आन्तरिक सङ्घर्ष भनौँ या नेताहरूको इगोको कारणले भनौँ, हुँदा खाँदाको संसद विघटन गरेर अस्थिर राजनीतिको बीजारोपण भइसकेको छ, हैन? अब प्राप्त उपलब्धिहरू पनि गुम्ने हुन् कि भन्ने डर हुन थालेको छ। यो दशकौँ लडेर ल्याएको संविधान, हजारौँले शहादत दिएर प्राप्त भएको यो नयाँ संविधान बचाउने कसरी भन्ने चिन्ता भएको छ। कम्युनिस्ट घटकहरू विभाजन भएका छन्, हैन, यत्र तत्र छरिएका छन्। उनीहरूमा अब धेरै आश गर्ने ठाउँ छैन। जनताले एकपटक त आश गरे, त्यो आश गर्ने बेलामा पनि कसरी आश गरेका थिए कम्युनिस्टलाई भने कङ्ग्रेसले काम गर्न नसकेर कङ्ग्रेसलाई नपताएर कम्युनिस्टलाई भोट दिएका हुन्। अब कङ्ग्रेसले गर्न सकेन, एकपटक कम्युनिस्टले गर्छ कि भनेर जनताले भोट दिएका थिए। तर त्यो निराश बनाइदियो कम्युनिस्ट पार्टीले जनतालाई। अझै पनि अब फेरि कांग्रेस सुध्रेर आएको छ, कांग्रेस नयाँ विचार, नयाँ नीति र नयाँ नेतृत्वका साथ आएको छ भनेर जनताले देखिरहेका छन्, त्यो स्थिति छैन। र पनि जनतालाई बाध्यात्मक स्थिति के छ भने कङ्ग्रेसले नै सम्हाल्छ कि, पुरानो पार्टी हो, मियो पार्टी हो, उसले नै यो प्राप्त उपलब्धिलाई बचाएर जोगाएर राखिदिन्छ कि भन्ने आश छ। तर तपाईँहरूको स्थिति हेर्दाखेरि त उही पुरानो नेतृत्व, पुरानो उही असफल नेतृत्व, त्यसमा आउँछ कि भनेर आश गरेको नयाँ पुस्ता वा युवा पुस्तामा पनि कुनै विचार नभएको देख्दा त यहाँ त कस्तो देखियो भने कङ्ग्रेसको भविष्य त अन्धकार छ, त्यसमा त कुनै पनि नयाँ विकल्प आउन सक्ने स्थिति देखिएन। देशकै राजनीति परिवर्तन पनि बडो धरापमा पर्यो कि भन्ने जस्तो पो देखियो। त्यो त चिन्ता लाग्दो कुरा भएन।
अहिले तपाईँले भने जस्तै देशको राजनीति र समग्र देश नै गम्भीर अवस्थामा छ। त्यो बिचमा नेपाली काङ्ग्रेसको थप जिम्मेवारी छ। देश जब जब अप्ठ्यारो अवस्थामा हुन्छ, जनता जब जब सङ्कटग्रस्त अवस्थामा हुन्छन्, मुलुकमा लोकतान्त्रिक लडाइँ पश्चात पनि जब जब लोकतन्त्र खतरामा छ तब तब नेपाली काङ्ग्रेसको काँधमा थप जिम्मेवारी आएको छ र त्यो जिम्मेवारीलाई नेपाली काङ्ग्रेसका हाम्रा नेताहरूले सुझबुझपूर्ण ढङ्गले निर्वाह गर्नुभएको छ। निर्वाह गरेका इतिहासहरू तपाईँले अहिले भन्नुभयो कम्युनिस्ट, दुनियाँमा कम्युनिस्ट भएको ठाउँमा जे जति ठाउँमा छन् अहिले र हिजो जहाँ कम्युनिस्टहरूले दबदबा भएर शासन गरेका थिए त्यतिखेरको व्यथिति त इतिहासले लुकाएको छैन नि। तर दुर्भाग्य हामीले त्यो इतिहासलाई पत्याएनौँ, त्यो इतिहासलाई हामीले बुझाउन सकेनौँ मतदातालाई, त्यो हाम्रो कमजोरी रह्यो।
74मा तपाईँहरूको नराम्रो हार भयो, तपाईँहरूको 74मा नराम्रो हार भयो, जनताले कम्युनिस्टलाई पताए, कङ्ग्रेसको शासनबाट आजित भए जनता, कङ्ग्रेसले पनि केही गर्नेवाला छैन भनेर उनीहरूले त्यति बेला बुझे, कम्युनिस्टलाई दिए।
हामीले म त्यही
अब तपाईँहरूलाई अहिले आएको मौका पनि तपाईँहरूले राम्रो गरेर आएको होइन कि मैले यो भनिरहेको छु। ओलीजीले गल्ती गर्नाले तपाईँहरूलाई एउटा अवसर आइरहेको छ, फेरि पनि एउटा मौका आउँछ कि भन्ने अनुमान गरिएको छ। त खैर चुनावले देखाउला के होला। अब त्यो सम्भावनालाई क्यास गर्न र कांग्रेस चाहिँ उनीहरूभन्दा धेरै फरक हो, अब पुरानो कांग्रेस होइन, असफल कांग्रेस होइन, नयाँ भाइब्रेन्ट ल्याउने, 5 वर्षमा देशलाई यो बनाउने ताकत राख्ने र नेपाली कङ्ग्रेसलाई पनि युग सुहाउँदो आधुनिकतासँग भिज्ने खालको नयाँ जेनेरेसनले पताउने खालको कांग्रेस यो हो भनेर देखाउने नसकेपछि त तपाईँहरू त फेरि पनि अन्धकारमा जानुभयो भन्ने प्रश्न हो।
2074सम्मको निर्वाचन हुँदै गर्दाखेरिसम्मको नेपाली काङ्ग्रेसको नेतृत्वमा नेपाली जनताका लागि आएका उपलब्धिहरूका बारेमा पनि मतदातालाई हामीले बुझाउन सकेनौँ। त्यो कारणले 2074को निर्वाचनको परिणाम नेपाली काङ्ग्रेसको पक्षमा दुर्बल भयो। तर 2074को निर्वाचन नेपाली काङ्ग्रेसको पक्षमा नआएकै कारणले नेपाली कांग्रेस असफल हो भन्न मिल्दैन नि।
तपाईँहरूको कारणले नआएर ठिक छ, यसमा म धेरै बहस गर्न त चाहँदैन।
नेपाली काङ्ग्रेसलाई प्रचण्ड र प्रचण्ड
74मा तपाईँहरूलाई भोट नआएका कारणले असफल भयो भनेको होइन कि तपाईँहरूले पहिला राज्य सञ्चालन गर्दा गरेका गल्ती कमजोरीले गर्दाखेरि त्यो बेलामा जनताले
एउटा
नेपाली काङ्ग्रेसले शासन,
पताइदिएनन् भन्न खोजेको उदयजी बोल्न खोजिरहनु भएको छ।
त्यसमा केही कुरा राखिहालौँ है।
मैले एकछिन रोकेँ, नेपाली काङ्ग्रेसले शासन गर्दाखेरि गरेका गल्ती कमी कमजोरीका कारणले नै 2074को परिणाम आएको होइन। नेपाली काङ्ग्रेसले हामीले गरेका राम्रा कामहरू 2048को परिवर्तन पश्चात हरेक पक्षमा जुन परिवर्तन नेपाली काङ्ग्रेसको नेतृत्वमा आएको थियो त्यो परिवर्तन मतदातालाई नबुझाउन सकेका कारण कार्यकर्तालाई हामीले परिचालन गर्न सकेनौँ। कार्यकर्तालाई नेताहरूले के गरे? कार्यकर्ताहरूलाई नेताहरूले आफ्नो घरमा, आफ्नो निवासमा, आफ्नो दरबारमा जो आउँछ उसलाई प्रमोसन दिने। नेतृत्व परिवर्तनको महासङ्ग्राम नै हो यो महाधिवेशन। मलाई विश्वास छ नेतृत्व परिवर्तन हुन्छ र मलाई यो पनि विश्वास छ, म फेरि पनि भन्न चाहन्छु, अहिलेको वर्तमान नेतृत्व गरिराख्नु भएको नेतृत्व पुस्ताले आफू अभिभावकको भूमिकामा गएर नेतृत्व उहाँहरू पुस्तान्तरण हस्तान्तरण यो 14 महाधिवेशनबाट गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
नेपाली काङ्ग्रेसको यो 14औं महाधिवेशनमा जो नेतृत्व आए पनि, त्यो रामचन्द्र पौडेल, शेरबहादुर देउबा अथवा कुनै अहिलेका पार्टी सभापतिको दावेदार पार्टी सभापति बने पनि अथवा अहिले नाम नसुनिहालेका व्यक्ति पनि भोलि पार्टी सभापति बने भने दुईटा कुरामा परिवर्तन आउँदैन। एउटा, हामीले प्रजातान्त्रिक मूल्य र मान्यतालाई हामी बिर्सिँदैनौँ, अहिलेको सरकारले बिर्सेको जस्तो। त्यसमा कतिपय जो आए पनि त्यो जुन हाम्रो एउटा विश्वास छ, लोकतान्त्रिक विश्वास, र हामीले संविधानमा टेकेर काम गर्ने काममा चाहिँ जो व्यक्ति सभापति भए पनि त्यसमा फरक हुँदैन।
तर अहिलेको नेतृत्वले त्यही गरेन उदयजी।
अर्को
अहिलेको नेतृत्वले प्रधानमन्त्रीजीले संविधान बिच्दा, संविधानमा बलमिचाइ गर्दा, संसद विघटन गर्दा, गैर लोकतान्त्रिक गैर संवैधानिक काम गर्दाखेरि पनि कङ्ग्रेसको नेतृत्व चुपचाप लाएर बस्यो, साक्षी बसे जस्तो बस्यो, सहमति जनाए जस्तो बस्यो, सहकार्य गरेको जस्तो देखियो।
एक होइन, त्यो
भागबण्डामा सहमति गर्ने, अध्यादेश ल्याउँदाखेरि चुपचाप लाएर बस्ने, विरोध गर्न नसक्ने, सभापतिकै हकमा कुरा गर्ने के गरे त्यो?
होइन होइन, तपाईँको अहिले तपाईँको सभापति, यो दुई तिनवटा कुरामा क्लियर हौँ, होइन, दुई तिनवटामा तपाईँको कुरा यो महत्त्वपूर्ण कुरा हो, यो क्लियर गर्नुपर्ने हुन्छ।
अबको आउनुपर्छ तपाईँले त्यो भन्नुभयो, ठिक छ।
एउटा कुरा, नेपाली जनताले नेपाली काङ्ग्रेसलाई विपक्षमा बस भने हामीहरूको उपस्थिति केन्द्रमा पनि प्रदेशमा पनि अत्यन्तै कमजोर थियो। नेकपाभित्र आन्तरिक विवाद सुरु भयो। त्यो आन्तरिक विवादमा त्यहाँ दुई किसिमको सोच छ। एउटा काङ्ग्रेसले त्यहाँ बिचमा खेलिरहनु पर्ने भन्ने सोच छ, तर अहिलेको पार्टी सभापति र नेतृत्व उहाँ मात्र होइन, वरिष्ठ नेता लगायत पदाधिकारीहरूले त्यो गर्नु भएन, उहाँहरू खेल्न जानु भएन, उहाँहरू पन्छेर बाहिर बस्नुभयो। तर जब यो परिस्थिति हदभन्दा हद सीमै मिचेर केपी ओलीले यो बहुदल व्यवस्थालाई नै, गणतन्त्रलाई नै च्याखे राखेर उहाँले जब खेल खेल्नुभयो, अनि नेपाली काङ्ग्रेसले, पार्टी सभापतिले मात्र होइन, सिङ्गो नेपाली कांग्रेस एक ढिक्का भएर अहिले लोकतान्त्रिक पक्ष भनौँ न, त्यो एमालेका नेताहरू, प्रचण्ड, तराई पार्टीका साथीहरूलाई मिलाएर अहिले काङ्ग्रेसले नेतृत्व लिएको छ।
उदयजी, मेरो थोरै सानो प्रश्न, म थोरै रोक्छु यसमा तपाईँलाई।
हजुर,
हो ठिक छ, कङ्ग्रेसले विरोध गर्यो, तर फेरि मेरो समर्थन रामचन्द्र पौडेलजीलाई होइन है। उहाँ पनि पटक पटक टेस्टेड भएर जति गर्नुपर्ने गरिसक्नुभयो, जति फेल हुनुपर्ने उहाँ भइसक्नुभयो, उहाँ नेतृत्वमा आउनुपर्छ भनेको होइन। तर केपीजीको जो कदम आए बाहिर, प्रतिगामी कदम भन्नुहोस् या असंवैधानिक भन्नुहोस्, अलोकतान्त्रिक जे भन्नुहोस्, विभिन्न नामहरू त्यसलाई गुथाइएको छ। त्यसको विरोधमा जति रामचन्द्रजीहरू प्रखर रूपमा बाहिर आउनुभयो, ड्यामेज कन्ट्रोल कङ्ग्रेसको जो हुन खोजिरहेको थियो, जो ड्यामेज कन्ट्रोल रामचन्द्र पौडेलजीहरूले गर्नुभयो, त्यसमा देउबाजी उदासीन भएर बस्नुभयो। त्यो उहाँको विरोध मुखरित हुन सकेन।
त्यहाँ दुई
यो गलत छ भनेर उहाँले सुरुमा भन्न सक्नु भएन, बरु चुनावमै लालायित हुनुभयो, बरु अदालतमा मुद्दा छ छोडिदिउँ यो आन्दोलन सान्दोलन अहिले गर्ने होइन सम्भव भन्ने स्थिति आइदियो।
जुन इस्यु रामचन्द्र पौडेल दाईले कुरा उठाउनुभयो, त्यो उठाउँदाखेरि हाम्रो हेर्नुहोस् पार्टीको एउटा राम्रो कुरा चाहिँ के हो भने यो मूल इस्युहरू उठाउँदाखेरि ग्रुप वाइज शेरबहादुर दाईसँग नजिक भएका केन्द्रीय सदस्य सांसदहरूले पनि रामचन्द्र दाईले उठाएको इस्युलाई यो ठिक छ भने, कतिपय रामचन्द्र दाईसँग नजिक भएका मान्छेहरू पनि होइन अब विकल्प भने चुनावै हो, चुनावमै जानुपर्छ, अदालतमा भएको कुरामा हामीले त्यहाँ जिस्किरहनु हुँदैन, यो अदालतको स्वतन्त्रतालाई हामीले हानि गर्छौँ भनेर यो कुनै पक्ष अथवा ग्रुपको भएको थिएन। सभापति चुप्प लाएर बस्या हो, सबैले विरोध गरेका थियो, कोहीले बढी गरे कोहीले कम गरे, विभिन्न कारणवश। तर अन्तिममा त जब केपी ओलीले सीमा काट्यो नि, सीमा काट्ने बित्तिकै सबै कांग्रेस एक ढिक्का भएर त निर्णय गर्यो। त्यसले मलाई अहिलेको नेतृत्वको मैले यसलाई मेच्योरिटी भन्छु।
अब एकछिन चाहिँ देउबाजीले कार्यकाल सम्हालिसकेको हुनाले चार चार पटक प्रधानमन्त्री भएर पनि अनुभव लिइसकेको, अहिलेको पछिल्लो कार्यकालको मूल्याङ्कन गर्नुहोस् छोटोमा, अब कस्तो रह्यो उहाँको कार्यकाल? यो गर्नै पर्ने भयो किनकि उहाँ फेरि प्रत्याशी बनेर आउनुभयो।
उहाँको दोस्रो यो 13औं महाधिवेशनबाट सभापति निर्वाचित भइसक्दा पछिको यो कार्यकाल झन्डै अब 5.5 वर्ष पुग्दैछ। यो कार्यकालमा उहाँले 2072 को जो संविधानलाई कार्यान्वयन गराउनु भयो मुलुकको प्रधानमन्त्रीको हैसियतले, त्यो असाध्यै सबल पक्ष हो। बाँकी पक्ष म त्यति सबल रूपमा एउटा कार्यकर्ताको हैसियतले म मान्दिनँ।
अर्को कुरा चाहिँ तपाईँहरूको पार्टीमा चाहिँ जहिले पनि कर्णजी भागभन्डाको यो रोग यो कोरोनाभन्दा पनि डरलाग्दो भयो कि चुनावमा लड्ने, प्रतिस्पर्धा गर्ने, हार्नेले के भन्न थाल्छ भने मैले त यति प्रतिशत मत ल्याएर हार्या हो नि त, त्यसपछि चाहिँ मेरो यति प्रतिशत त भाग चाहियो नि त, म यति प्रतिशतको त नेता हो नि, पक्ष हो नि भनेर नेतृत्वलाई किचकिच किचकिच दबाब दिइरहने, अप्ठ्यारो पारिरहने, यो पद्धति पनि ठिक होइन नि। चुनावमा गइसकेपछि आन्तरिक रूपमा प्रतिस्पर्धा गरिसकेपछि त मैले मेरो प्रश्न अझै बाँकी छ, जित्नेले त चलाउन पाउनु पऱ्यो नि पार्टी।
यो एकदम गलत कुरा हो। मैले त्यसलाई
बरु यहाँनिर प्रश्न के उठ्छ भने त्यो नेतृत्व सबैको लागि नेतृत्व हुनु पर्यो, उसले सबैलाई समान रूपमा हेर्नु पर्यो, उसले कसैलाई फेरि काखी च्याप्नु भएन, मलाई भोट दिएकाहरू मात्रै मेरा हुन् अरू चाहिँ होइनन् भनेर निचोर्न चाहिँ भएन। यसले अप्ठ्यारो पार्यो नि त कांग्रेस।
ठिक हो। मैले तपाईँको जुन अहिले जिज्ञासा गर्नुभयो काङ्ग्रेसको आन्तरिक सङ्गठनका जीवनका सम्बन्धमा, मलाई यो ठ्याक्कै अहिले हेटौडाको सभापति सम्मेलन मलाई याद आयो। मैले सभापति सम्मेलनमा बोल्ने क्रममा त्यहाँ सबै शीर्षस्थ नेताहरू थिए। मैले त्यहाँ दुईवटा नेतालाई इङ्गित गरिकन त्यो कुराहरू भनेको, जस्तै वर्तमान सभापतिज्यूलाई इङ्गित गरिकन तपाईँको अघि तपाईँले भन्नुभयो 21 वर्ष अगाडि उहाँले पोखरामा दशौँ महाधिवेशनमा सभापतिको उम्मेदवारी दिनुभएको, त्यसको उम्मेदवारी चाहिँ उहाँले काठमाडौँको बानेश्वरमा उहाँले उम्मेदवारी घोषणा गर्नुभएको थियो बिजुली बजारमा दशौँ महाधिवेशन अगाडि। र त्यो उहाँको उम्मेदवारी भइसके पश्चात त्यतिखेरको उहाँको स्टेटमेन्ट अहिले पनि छ ब्ल्याक एन्ड व्हाइटमा, तपाईँहरूसँग त पक्कै पनि होला। र उहाँ सभापति भइसकेपछि पहिलोपटक यो 13औं महाधिवेशन पश्चात सभापति भइसकेपछि पहिलोपटक आफ्नो हेड क्वार्टरमा कार्यकर्तालाई सम्बोधन गर्ने कुराहरूमा पनि उहाँले त्यही कुरा प्रतिबद्धता गर्नुभयो। म सभापति भइसके पश्चात म कसैलाई काखा र पाखा गर्ने छैन। किसुनजी र गणेशमानजी जस्तो कुनै पनि नेता र कार्यकर्ताले काङ्ग्रेसबाट पीडाका कारण, नेतृत्वको पीडाका कारण काङ्ग्रेसबाट विमुख हुनुपर्ने छैन, काङ्ग्रेस छोड्नुपर्ने छैन भनेर उहाँको पहिलो 21 वर्ष अगाडि जो अघि तपाईँले भन्नुभयो काठमाडौँको बिजुली बजारमा उहाँले पहिलो पटक नेपाली काङ्ग्रेसको सभापतिको उम्मेदवारी घोषणा गर्दाखेरि जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो लिखित रूपमा पनि पत्रकारहरूको बिचमा, सभापति भइसके पश्चात पनि उहाँले आफ्नो पार्टीको केन्द्रीय कार्यालयमा कार्यकर्तालाई सम्बोधन गर्दाखेरि पनि त्यही कुरा भन्नुभयो। तर आज तपाईँले जे भन्नुभएको छ, जे बोल्नु भएको थियो, जे लिखित रूपमा साइन गरेर तपाईँले दिनुभएको छ, त्यो व्यवहारमा देखिएन सभापतिज्यू भनेर मैले प्रश्न गरेको थिएँ। सुन्नुहोस्, त्यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेलजीलाई मैले के प्रश्न गरेको थिएँ भने तपाईँले आफ्नो उम्मेदवारी घोषणा गर्दै गर्दाखेरि एउटा आमसभामा म कञ्चनपुरमा तपाईँको कार्यक्रममा उपस्थित हुने सौभाग्य पाएका थिएँ। तपाईँले त्यतिखेर के भन्नुभएको थियो? 13औं महाधिवेशनलाई लक्षित गरेर शेरबहादुर देउवा र सुशील कोइरालाले काङ्ग्रेसलाई गुटको यो भागबण्डाको राजनीतिबाट स्खलित बनाइसके, कमजोर बनाइसके, झन् विभाजनको कुरामा ल्याइसक्यो भनेर उद्घोष गर्ने आदरणीय वरिष्ठ नेताज्यू आज शेरबहादुर देउवा सभापति भइसके पश्चात तपाईँ भागभण्डाको राजनीति गरेर पार्टीभित्रको भागभण्डाको नायकत्व लिइराख्नु भएको छ। त्यो कारण अब तपाईँहरूबाट कांग्रेस यथास्थितिमा चल्दैन भनेर भएको थियो। त्यो कारण कांग्रेस तपाईँले भनेको प्रश्नसँग म बिल्कुल नजिक छु। काङ्ग्रेसको अब आउने नेतृत्वले अघि उदयजीले भने जस्तै यदि दोस्रो पुस्ताका नेताहरूसँग नयाँ विचार छैन, पुरानो विचारलाई तिखार्ने योग्यता छैन, नयाँ ढङ्गले सङ्गठन लैजान सक्ने ताकत उहाँहरूमा छैन भने त यी नेता पनि अयोग्य हुन् नि।
पक्कै पनि
अहिलेको नेतृत्वले एउटा आफ्नो उत्तराधिकारी नेपाली काङ्ग्रेसको भावी सभापति हुने यस्तो दर्जनौँ सभापतिका आकांक्षाहरू छन्। पार्टीका उपसभापति भइसकेका, वर्तमान उपसभापति, पार्टीका महामन्त्री भइसकेका, वर्तमान महामन्त्री, त्यो पदाधिकारीमा नरहेका 100 योग्य भनेर हामी जसलाई आदर गर्दछौँ तीमध्ये एउटा पनि पार्टी सभापति हुने नेपाली काङ्ग्रेसको आफ्नो उत्तराधिकारी यदि जन्माउन सकेन भने त्यो प्रश्न पनि अहिलेको गम्भीर अहिलेको नेतृत्वको अगाडि जानुपर्दछ। किनभने आफ्नो आफ्नो उत्तराधिकारी जन्माउन सक्नु भएन योग्य, एकदम आफ्नो योग्य उत्तराधिकारी जन्माउन नसक्नु भनेको पनि नेतृत्वको कमजोरी हो।
र त म भनिरहेको छु कङ्ग्रेसको भविष्य अन्धकार देखियो यस्तो हो भने भन्दा
त्यो कारण भागभण्डा अब आउने नेतृत्वले, अब आउने नेपाली काङ्ग्रेसको सभापतिले नेपाली काङ्ग्रेसलाई पद्धतिबाट, प्रक्रियाबाट, सामूहिक निर्णयको अवधारणाबाट जुन नेपाली काङ्ग्रेसको विधान छ त्यसलाई नै प्रधान मानेर सञ्चालन गर्ने पहिलो प्रतिबद्धता गर्नुपर्छ। भागभण्डाबाट अब नेपाली काङ्ग्रेस चल्ने छैन।
सरोकार,
हाम्रा नेतामा कार्यकर्ताले आफूलाई देख्न छाडे, नेता राजा महाराजा जस्ता भए, नेता बस्ने घर दरबार जस्ता भए, नेता पार्टी कार्यालय जाँदैनन्, पार्टी कार्यालय घरलाई बनाउँछन्, नेताको घरमा जान, हात मिलाउन, उनीहरूसँग भलाकुसारी गर्न ज्याक लगाउनुपर्छ, सोर्स फोर्स लगाउनुपर्छ। नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक प्रजातान्त्रिक पार्टीभित्रका नेताहरूलाई भेट्न पनि यो के कांग्रेस, कुन कांग्रेस?
खोइ यो केही साथीहरूको, केही व्यक्तिहरूको यो धारणा भए होला होइन, त्यसमा मलाई त्यसको कुरा अलिकति म त्यो कुरामा अलिकति क्लियर पनि पार्न चाहन्छु। यो काङ्ग्रेसमा मात्र होइन, नेपालको नेतृत्वहरू, पार्टीका नेताहरू अथवा सांसदहरू जुन किसिमले अप्रोचेबल छन् नि, सहज छ अप्रोच गर्न, त्यो अरू देशभन्दा धेरै धेरै अप्रोचेबल जस्तो लाग्छ।
अरू
अहिले तपाईँको मैले अथवा कर्णजीलाई हामीहरू अब जिल्ला लेभलका साथीहरू भयौँ होइन, हामीहरूलाई कुनै नेतालाई भेट्न अप्ठ्यारो छैन होइन।
तपाईँहरूलाई त छैन, तर सामान्य कार्यकर्ताको कुरा गर्दैछु म।
सामान्य कार्यकर्ताहरू होइन, ठिकै छ, सामान्य एउटा कार्यकर्ता होइन, एउटा सामान्य एउटा कार्यकर्ताको पनि केही महत्त्वपूर्ण काम छ भने त्यो व्यक्तिले त्यहाँका जिल्लाका कोही सभापति नै नभए पनि अरूलाई भनेर भेट्नको निम्ति त्यो शेरबहादुर देउवाको निवासमा होस् अथवा रामचन्द्र पौडेलको घरमा होस् अथवा शशाङ्क कोइरालाको होस्, त्यो समस्या चाहिँ मैले खास चाहिँ देख्दिनँ होइन।
एउटा जुम्लाबाट आएको काङ्ग्रेसको कार्यकर्ताले सभापति महामन्त्रीलाई भेट्न चाहिँ कति सजिलै पाउँछन्, चाहे शशाङ्ककोमा होस्। एकजना सामान्य कार्यकर्ता, म काङ्ग्रेसको जुम्लाको कार्यकर्ता हुँ, मैले यहाँ भेट्न चाहन्छु भनेर घरैमा जाओस् या जुनसुकै ठाउँमा जाओस्, त्यो भेट्नलाई पनि गाह्रो हुनुपर्ने स्थिति हो र अझ नेपाली कांग्रेस जस्तो पार्टीमा भन्ने मेरो प्रश्न हो।
एउटा तपाईँ मैले गाह्रो छैन होइन, मैले तपाईँको गाह्रो छैन भन्दैछु, मैले काङ्ग्रेसमा मात्र होइन,
तर मेरो प्रश्न चाहिँ गाह्रो भयो भन्ने गुनासो छ भन्ने हो।
त्यसैले मैले बुझेको किनभने हामीले यो नेपालको विषय मात्र नहेरौँ, म चाहिँ त्यो नेकपाका नेताहरूसँग पनि भेट्न उनीहरूको कार्यकर्ताहरूले चाहिँ सहजै रूपमा चाहिँ गरिरहेछन्। तर म पनि एकैछिन म पनि विदेश पनि गएँ, म अलिअलि पार्टीको युवा सङ्गठनको विदेश नीति पनि हेर्थेँ, म अरू देशमा पनि गएँ र त्यहाँ भारतका होस् अथवा युरोपियन देशहरू होस्, त्यहाँका नेता विशेष गरेर प्रधानमन्त्री बनिसकेका, पार्टी सभापति, मन्त्री बनिसकेका मान्छेलाई भेट्न हाम्रो जस्तो ओपन चाहिँ छैन जस्तो मैले महसुस गरेको छु।
अरूसँग त कुरा। ओके कर्णजी, तपाईँलाई चाहिँ के लाग्छ?
यो गलत प्रवृत्ति हो।
यो युरोपमा के भइरहेको छ, अमेरिकामा के भइरहेको छ, अमेरिका र युरोप अथवा यिनीहरू नजिकको हाम्रो साउथ एसियन कन्ट्रीकै प्रधानमन्त्री, मन्त्री र मेरो विचार हो चाहिँ राष्ट्रपति भइसकेका मानिसहरू उनीहरू कति नेसनका लागि उनीहरू काम गरिराखेका छन्, उनको समय कति सदुपयोग भइरहेको छ। मभन्दा राम्रोसँग सूक्ष्मसँग उदयजीले अध्ययन गर्नुभएको छ। उनीहरूको मन्त्री भएको एउटा मानिसले भूतपूर्व मन्त्री हुँदाखेरि पनि उसको बाँकी जीवन नेसनका लागि, ऊ जुन पार्टी हो त्यो पार्टीका लागि, जुन मिसन हो त्यो मिसनका लागि कति उपयोगी छ, त्यो कारणले उनलाई भेट्न के छ, अप्ठ्यारो छ, असहज छ। मैले तपाईँ यहाँले जुन जिज्ञासा राख्नुभयो, जो पार्टीका केन्द्रीय कार्यालयहरूमा नेपाली काङ्ग्रेसका नेपाली काङ्ग्रेस सभापति मात्र होइन, सभापति मात्र होइन, यसमा चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय सभापति मात्र होइन, नेपाली काङ्ग्रेसका सिङ्गो पदाधिकारीहरू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरू सबैलाई भेटघाटको सहज रूपमा उहाँले दैनिक चाहिँ बिदाको दिन बाहेक दैनिक चाहिँ त्यो केन्द्रीय कार्यालयमा जानुपर्ने जुन किसुनजीका समयसम्म अलिअलि गिरिजाबाबुको समयसम्म थियो, त्यो अब पटक्कै रहेन।
सभापति चाहिँ कतिपटक केन्द्रीय कार्यालयमा पुग्नुभयो होला?
लगभग काम पर्यो भने मात्रै बाध्यतात्मक परिस्थिति मात्र उहाँहरू जाने। यसमा सभापतिलाई मात्र म दोष दिन चाहन्न। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको सदस्य काठमाडौँमा छ भने उसलाई तपाईँले अघि भन्नुभएको दार्चुलादेखि ताप्लेजुङसँग, तपाईँको कञ्चनपुरदेखि झापासम्म कुनै पनि ठाउँको नेपाली काङ्ग्रेसको कार्यकर्ता आयो भने नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यदेखि नेपाली काङ्ग्रेसको केन्द्रीय सभापतिसम्मलाई भेटघाट गर्ने सेड्युल उहाँहरू यति बजेदेखि यति बजेसम्म हुनुहुन्छ केन्द्रीय कार्यालयमा भनेर त्यहाँ भेट्नुपर्ने। तर दुर्भाग्य आज हरेकका घरमा उहाँले हरेकले सम्पर्क कार्यालय खोल्नु भएको त्यो सम्पर्क कार्यालयमा, रेस्टुरेन्टमा, होटेलमा कार्यकर्तालाई गाउँ कुना कन्दराबाट आएका कार्यकर्तालाई जो भेटघाट गर्ने जो उराएको छ, यो असाध्यै गलत संस्कार हो। र कम्तीमा म योबाट पनि यो अहिले तपाईँले यो गरेको यो यति राम्रो कार्यक्रममा म के अनुरोध गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसका 14औं महाधिवेशनका महाधिवेशन प्रतिनिधिहरूले जसलाई भोट हाल्नुहुन्छ, कम्तीमा मैले भोट हालेको नेता चाहे त्यो केन्द्रीय सभापति होस् चाहे केन्द्रीय सदस्य होस्, मैले काठमाडौँ आउँदै गर्दाखेरि मैले तपाईँको घरमा गएर भेट्ने होइन, मैले तपाईँले बोलाएको ठाउँमा भेट्ने होइन, मैले तपाईँलाई भेट्नको लागि मेरो केन्द्रीय कार्यालयमा मैले भोट हालेको मेरो निर्वाचित केन्द्रीय सदस्य, मेरो निर्वाचित पदाधिकारी, मेरो निर्वाचित केन्द्रीय सभापतिलाई म यति बजीदेखि यति बजीसँग निर्धक्कसँग 2 घन्टा कुरेर भए पनि, 4 घन्टा कुरेर पनि, लाम लागेर भए पनि आफ्नो केन्द्रीय कार्यालयमा सुलभसँगले भेट गर्न पाउँछु भन्ने अवस्थाको सिर्जना हुनेछ भन्ने प्रतिबद्धता अब आउने के अरे उम्मेदवार हुनेले दिनुपर्दछ भनेर हरेक मतदाताले यो चिज माग्नुपर्दछ।
हस् हस् उदयजी,
यो कुरामा अलिकति कर्णजीको समर्थन गरौँ। हाम्रो पार्टी कार्यालयलाई चाहिँ अलिकति क्रियाशील बनाउनु पर्ने जरुरी छ। केन्द्रीय अफिस मात्र होइन, जिल्ला अफिसहरू पनि नियमित रूपमा खोल्ने र भेटघाट, व्यक्तिगत भेटघाट घरमा गरे भयो, तर पार्टीगत भेटघाट चाहिँ पार्टी कार्यालयमा चाहिँ हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ। नेताहरू एक्सेसेबल चाहिँ छन्, उहाँहरूको ढोका खुला छन्, तर घरको ढोकाभन्दा पनि कार्यालयको ढोका खुल्न पर्यो भन्ने जुन उहाँले गर्नुभएको थियो, कार्यालयलाई चाहिँ अलिकति एक्टिभेट गर्नु पर्यो भन्नु भएको थियो कर्णजीले। त्यो केन्द्र कार्यालय होस्, जिल्ला कार्यालय होस्, भातृ सङ्गठनको कार्यालय होस्, त्यो बढी एक्सेसेबल हुनु पर्यो।
हस् हस् हस्। अब नेताको घरको ढोका पनि सामान्य कार्यकर्ताका लागि चाहिँ सजिलै खुल्दैन किन भन्ने पनि मेरो प्रश्न थियो। अहिलेको कांग्रेस भनिरहँदाखेरि कङ्ग्रेसको अहिलेको नेतृत्व चाहिँ प्राप्त राजनीतिक उपलब्धिहरूलाई संस्थागत गर्ने कुरामा चाहिँ त्यति धेरै जाँगरिलो छैन भन्ने आरोप पनि लाग्ने गरेको छ उदयजी। पदाधिकारीबाटै, केन्द्रीय तहका पदाधिकारीबाटै अहिलेका उपलब्धिहरूमा फरक मत आउँछ खुल्लम खुल्ला,
अब केही हदसम्म त्यो हुन पनि सक्छ, तर एउटा कुरा के हो भने नेपाली काङ्ग्रेसले यो निर्वाचनमा, प्रदेश र केन्द्रको निर्वाचनमा हाम्रो हार नराम्रो हार भएको थियो होइन, त्योबाट हामीले स्वीकार्नुपर्छ। त्यसैले जुन हामीलाई जनताले बोल्ने अधिकार मात्र होइन, जुन हाम्रो बोल्ने यसको बारे राम्ररी बोल्ने भने कहाँ हो, संसदमा होस्, प्रदेशमा होस् अथवा केन्द्रमा होस्, त्यहाँ हाम्रो उपस्थिति पनि अलिकति कमजोर भएको थियो।
तर भएको उपस्थितिमा पनि मुखरित भएन भन्ने आयो।
र म मान्दछु केही कमजोरी हाम्रो भएको हो। मैले यो केपी ओलीले यो पुसदेखि आजको दिनसम्म गरेको क्रियाकलाप बाहेक पनि त्योभन्दा पहिला गएर त्यसमा चाहिँ हाम्रो उपस्थिति संसदमा अलिकति कमजोरै भएको हो, त्यसमा म नाइ भन्दिनँ। तर जब केपी ओलीले र राष्ट्रपतिले यो विधान, यो संविधान लगायत लोकतान्त्रिक मूल्य मान्यतामाथि नै आक्रमण गर्न लायो, केही बेलासम्म हामीले प्रधानमन्त्रीलाई बेनिफिट अफ the doubt दिएको पनि हो, होइन? यहाँ पार्टीभित्र पनि अघि तपाईँले भने जस्तो विभिन्न कुराहरू पनि आयो, तर पार्टी नेतृत्वले एकचोटि बोलिसकेपछि त्यो फाइनल भयो नि। तर जब केपी ओलीले हदै सीमा नै काटेर जथाभावी अदालतलाई पनि तपाईँको घोक्राउन लागिसकेपछि र हाम्रै पार्टी सभापतिले पार्टीको समर्थनमा र तपाईँको नेकपा एमाले भित्रका असन्तुष्ट नेतृत्वको समर्थनमा सबैलाई मिलाएर त अहिले एउटा लोकतान्त्रिक गुट त बनेको छ नि।
हस् हस्, पछि मुखरित भयो भन्ने कुरा आयो। ओके कर्णजी, यही प्रश्न चाहिँ तपाईँलाई पनि जोड्छु मैले। जस्तो शशाङ्क कोइरालाजी महामन्त्रीजी हुनुहुन्छ, उहाँले चाहिँ हिन्दू राज्यको वकालत गर्नुहुन्छ खुल्लम खुल्ला, र पछिल्लो पटक महाधिवेशनको चर्चा यो चल्न थाल्दा र महाधिवेशनको गर्मीको त्यो लेभल बढ्न थाल्दा बित्तिकै सभापति देउबाजीको त त्यो गेरु वस्त्र धारण गरेको फोटो पनि सामाजिक सञ्जालमा भाइरल भयो। र मेरो प्रश्न कहाँनिर जोडिएको थियो, प्राप्त उपलब्धिहरू बचाउने कुरामा कांग्रेस किन प्रखर रूपमा मुखरित भएर आउँदैन, किन डिफेन्स गर्दैन, किन अल्छी गर्छ भन्ने प्रश्न थियो।
म यति मात्र भने नेपाली कांग्रेस उपलब्धि बाँकी उपलब्धिहरूका पक्षमा दृढतापूर्वक उभिएको छैन भन्ने कुरामा म मान्दिनँ, तर दृढ सङ्कल्पित छ है नेपाली कांग्रेस। नेपाली जनताका जुन अधिकार छन् त्यसलाई किमार्थ कहीँ त कतैबाट पनि कुनै पनि षड्यन्त्रबाट त्यसलाई चाहिँ त्योमाथि आक्रमण हुन्छ भने नेपाली कांग्रेस चुप लाग्ने छैन। नेपाली कांग्रेस जीवन्त छ, क्रियाशील छ भनेर बुझाउन नसकेको मात्र हो भन्ने मलाई लाग्दछ।
बहसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, धन्यवाद।
धन्यवाद।
धन्यवाद तपाईँलाई।